मर्निङ स्टुडेन्ट्स, आजको यस भिडियो क्लासमा यहाँलाई सर्वप्रथम स्वागत गर्न चाहन्छु र आज मैले यहाँलाई एउटा नयाँ च्याप्टर सुरुवात गर्न गइरहेको छु। आजको यस भिडियो क्लासबाट मैले यहाँलाई क्लास 11मा 4 मार्क्सको सोध्ने एउटा मोस्ट इम्पोर्टेन्ट, सजिलो र सजिलै 4 मार्क्स गेन गर्न सक्ने खालको एउटा च्याप्टरलाई लिएर आएको छु। आजको च्याप्टरमा मैले यहाँलाई अकाउन्टिङ फर इन्कम्प्लिट रेकर्ड भन्ने च्याप्टर आज सुरु गरिरहेको छौँ। अकाउन्टिङ फर इन्कम्प्लिट रेकर्ड, जसलाई हामी अपूर्ण लेखाहरूको लेखाविधि, अपूर्ण अभिलेखहरूको लेखाविधि भनेर भन्न सक्छौँ। त्यसरी अपूर्ण अभिलेखहरूको लेखाविधि भन्नाले के बुझ्छौँ त हामी? यसको हामी बेसिक कुराहरू पनि केही बुझौँ। त इन्कम्प्लिट रेकर्ड, जसलाई हामी अपूर्ण लेखाविधि भनेर भन्छौँ, त अपूर्ण इन्कम्प्लिट रेकर्ड भन्नाले दोहोरो लेखा प्रणालीको सिद्धान्त अनुसार पूर्ण अभिलेख नराखिएका अभिलेखहरूलाई नै अपूर्ण अभिलेख, इन्कम्प्लिट रेकर्ड भनेर भनिन्छ। हामीले के बुझ्यौँ भने कि दोहोरो लेखा प्रणाली अहिलेको मोडर्न एजमा double entry book keeping system अनुसार सम्पूर्ण रेकर्डहरू राखिन्छ। तर यदि कुनै अर्गनाइजेसनले दोहोरो लेखा प्रणालीलाई अवलम्बन नगरिकन पूर्ण अभिलेख नराखिएका अभिलेखहरूलाई नै हामी अपूर्ण अभिलेख, इन्कम्प्लिट रेकर्ड भनेर बुझ्न सक्छौँ। त अब यो इन्कम्प्लिट रेकर्डको न्युमेरिकल्स प्रब्लम हामीले सल्भ गर्दा हामीले दुईटा स्टेप्सहरू यसबाट बुझ्नुपर्ने हुन्छ। त स्टेप्स नम्बर 1मा हामीले यो स्टेप्सलाई लिन्छौँ। Number 1 steps, statement of profit and loss भनेर हामी यो फर्स्ट स्टेपमा यो बुझ्छौँ। र सेकेन्ड स्टेपमा हामीले तल यहाँ मैले लेखेको छु, हेर्नुहोस् त, सेकेन्ड स्टेपमा हामीले यसलाई लिन्छौँ जुन कि स्टेटमेन्ट अफ एफेयर्स भनेर हामी यो दुईटा स्टेप्सबाट accounting for incomplete रेकर्डको प्रब्लम्सहरू, न्युमेरिकल प्रब्लम्सहरूलाई सल्भ गर्न सक्छौँ। त सर्वप्रथम हामी फर्स्ट स्टेपबाट जाउँ। त फर्स्ट स्टेप्समा मैले फर्मेट यहाँ लेखेर देखाइरहेको छु यहाँलाई। र statement of profit or loss account, र statement of profit and loss अकाउन्टलाई preparation गर्दा हामी यो फर्मेटको आधारमा प्रिपेरेसन गर्छौँ। यो फर्मेट यहाँले क्लियर तरिकाले बुझ्नुहोस्। ल हेर्नुहोस् त, फर्स्ट अफ अल हामीले यो फर्मेट बनाउँछौँ, statement of profit and loss for the year ended. यहाँ चाहिँ इयर क्वेसन्समा दिएको इयर हामी यहाँ लेख्छौँ। त्यसपछि यो पर्टिकुलर्स, यो एमाउन्ट, दुईटा कोलन हामीलाई दिएको छ। हेर्नु, सर्वप्रथम हामीले यहाँ के लेख्छौँ त closing capital. First of all हामी क्लोजिङ क्यापिटल हामीले क्वेसन्समा दिएको हुन्छ क्लोजिङ क्यापिटल, जसलाई हामी क्यापिटल एट the end पनि भन्न सक्छौँ। त फर्स्ट अफ अल हामी क्लोजिङ क्यापिटल यहाँ लेख्छौँ। त्यसपछि एड गर्छौँ क्लोजिङ क्यापिटलमा। यहाँ हेर्नुहोस् त, एड गरिएको छ ड्रइङ्स। अनि एड गरिसकेपछि हामीले जति एमाउन्ट पाउँछौँ त्यसलाई हामी टोटल क्यापिटल भनेर भन्छौँ। यसलाई टोटल लेखेको छ, यसलाई हामी टोटल क्यापिटल भनेर लेख्छौँ। त टोटल क्यापिटल के के गरी आयो हामीले बुझ्यौँ। क्लोजिङ क्यापिटलमा हामीले ड्रइङ एड गरिदिन्छौँ र त्यो एड गरेर जे जति रकम आउँछ त्यसलाई हामी टोटल क्यापिटल भनेर बुझ्छौँ। त्यसपछि टोटल क्यापिटलमा लेस गर्छौँ हामी, यो लेस गर्ने हो न्यू क्यापिटल इन्ट्रोड्युस। यसको मतलब यदि बिचमा अथवा सञ्चालन गरिसके पश्चात केही समय अवधिपछि पनि केही क्यापिटल थप गर्न सक्छ, केही पुँजी थप्न सक्छ, त्यसलाई हामी न्यू क्यापिटल इन्ट्रोड्युस्ड भनेर भन्छौँ। जस्तै कि 2075 वैशाख 1मा स्टार्टेड गरियो बिजनेस, जहाँ 1 लाख क्यापिटल इन्भेस्ट गरियो। त्यसो चल्दै चल्दै गएपछि 3 महिनापछि फेरि 50,000 उसले पुँजी थप्यो, जसलाई हामी न्यू क्यापिटल इन्ट्रोड्युस भनेर भन्छौँ। त न्यू क्यापिटल भनेर भन्छौँ। त न्यू क्यापिटल अब यसमा हामी टेड क्यापिटल हामी पाउँछौँ, एडजस्टमेन्ट गरिएको क्यापिटल हामी पाउँछौँ। अनि यो एडजस्टेड क्यापिटलमा फेरि लेस गर्छौँ। हेर्नुहोस् त, क्यापिटल एट the beginning अथवा यसलाई ओपनिङ क्यापिटल भन्न सकिन्छ। त क्यापिटल एट the beginning अथवा ओपनिङ क्यापिटललाई पनि हामी लेस गर्छौँ र लेस गरिसकेपछि हामी चाहिँ यो एमाउन्ट पाउँछौँ, profit or loss before adjustment।
यसरी हामी प्रोफिट अर लस बिफोर एडजस्टमेन्टसम्म क्यालकुलेसन गर्न सक्छौँ। अनि यसले के भन्यो भने एडजस्टमेन्टभन्दा पहिले एडजस्टमेन्टहरू समायोजन नगरिकनको प्रोफिट अर लस भनेर हामीले बुझ्यौँ। अब यति बुझिसकेपछि हामीलाई क्वेसन्समा एडजस्टमेन्ट्सहरू दिएको हुन्छ। त्यो एडजस्टमेन्टबाट हेर्नुहोस् त एड गर्ने के के, income and gain given in adjustment. यदि एडजस्टमेन्टमा इन्कम छ, गेन छ, रिसिभ्ड छ, रिसिभेबल छ भने त्यसले हामी एड गर्छौँ। यो कुरो क्लियर बुझ्नुहोस् यहाँले। इन्कम छ, गेन छ भने त्यसलाई हामी एड गर्छौँ कहाँ, एडजस्टमेन्टमा। त्यसै गरी लेस गर्छौँ एक्सपेन्सेस र लसेसहरू यदि एडजस्टमेन्टमा छ भने, एडजस्टमेन्टमा दिएको ट्रान्जेक्सन्सबाट यदि लस भइरहेको छ, एक्सपेन्सेस भइरहेको छ भने त्यसलाई हामी लेस गर्छौँ। र एड लेस गरिसकेपछि जे जति एमाउन्ट आउँछ त्यसलाई नै हामी नेट प्रोफिट अथवा नेट लस भनेर भन्छौँ। यदि प्लसमा आयो भने प्रोफिट हुने भयो, यदि माइनसमा आयो भने नेट लस हुने भयो। त यसरी हामी यो फर्मेट, यो कम्प्लिट फर्मेट हो, यो फर्मेटको आधारमा यहाँले प्रोफिट अर लस हामी क्यालकुलेसन गर्न सक्छौँ। अब यति कुरा हामीले बुझिसकेपछि अब त्यस पश्चात हामी सेकेन्ड स्टेपमा जान्छौँ। सेकेन्ड स्टेपमा यहाँले हेरिरहनु भएको छ स्टेटमेन्ट अफ एफियर्स मैले लेखेको छु। हेर्नुहोस् त, सेकेन्ड स्टेपमा स्टेटमेन्ट अफ एफियर्स। एफियर्स भनेको के हो भन्दाखेरि एफियर्सलाई हामी अवस्था विवरण भनेर भन्छौँ। अवस्था विवरण, एफियर्सलाई हामी अवस्था विवरण भनेर भन्छौँ। यसको मतलब त्यो व्यवसायमा जसले इन्कम्प्लिट रेकर्ड अथवा सिङ्गल इन्ट्री सिस्टम अनुसार अकाउन्ट राखेको छ त्यसको अवस्था, त्यो अर्गनाइजेसनको अवस्था के छ त? जस्तै कि डबल इन्ट्री सिस्टम अनुसार चाहिँ ब्यालेन्स सिटले वास्तविक अवस्था देखाउँछ भने सिङ्गल इन्ट्री अथवा इन्कम्प्लिट रेकर्ड अनुसार चाहिँ स्टेटमेन्ट अफ एफियर्सले त्यो अर्गनाइजेसनको वास्तविक अवस्था के छ, यसको मतलब क्यापिटल कति छ, लायबिलिटिज कति छ, एसेट्स कति छ, यी कुराहरूको अवस्था चाहिँ हामी यसबाट स्टेटमेन्ट अफ एफियर्सबाट क्यालकुलेसन गर्न सक्छौँ। अब स्टेटमेन्ट अफ एफियर्सलाई हामी सम्झौँ यो as a balance sheet, double entry सिस्टमको ब्यालेन्स सिट सम्झौँ हामी यसलाई। ल अब यसलाई हामी कसरी कम्प्लिट गर्ने त हेर्नुहोस् त, यहाँ देखिराख्नु भएको छ। यतातिर हामीले लायबिलिटिज, एमाउन्ट, एसेट्स, एमाउन्ट, यतातिर एसेट्स छ भने यतातिर लायबिलिटिज रहेको छ। अब हेर्नुहोस्, हामीलाई क्वेसनमा दिएको लायबिलिटिजहरू सबै यहाँ लिस्टेड गर्छौँ। लायबिलिटी जति इन्डिभिजुअल हामी लिस्टेड गर्छौँ यहाँ, जस्तै क्रेडिटर्स आउँछ, बिल्स पेबल आउँछ, लोन आउँछ, अरू के के लायबिलिटिजहरू छ यसलाई हामी इन्डिभिजुअल यहाँ लेख्दै जान्छौँ क्वेसनमा दिएको मध्ये। त्यसपछि यता एसेट्समा हेर्नुहोस् त, अल एसेट्स भनिएको छ। अब के के एसेट्स छ? Furniture, land, building, cash, debtors इत्यादि जे जे एसेट्सहरू छ सबैलाई हामी इन्डिभिजुअल लेख्दै जान्छौँ। अनि दुवै साइड हामी एसेट्स र क्यापिटल लेखिसकेपछि हामी ट्याली गर्छौँ, दुवै साइडलाई हामी ट्याली गरेर बराबरी पार्छौँ। र यदि बराबरी पारिसकेपछि हामीले लायबिलिटी साइडमा थप्नुपर्ने हुन्छ, यो थप्नुपर्ने एमाउन्टलाई हामी क्यापिटल भनेर भन्छौँ। यो चाहिँ ब्यालेन्सिङ फिगर बिएफ हुन्छ। त्यसैले यही क्यापिटल क्यालकुलेसन गर्नको लागि नै हामी स्टेटमेन्ट अफ एफियर्स कम्प्लिट गर्ने गर्दछौँ। त यही फर्मेटमा हामी स्टेटमेन्ट अफ एफियर्सलाई कम्प्लिट गर्न सक्छौँ। र यो फर्मेट यहाँले फेरि एकचोटि रिपिट गरेर हेर्नुहोस् र यसमा नबुझेका कुरा केही छन् भने तपाईँले मलाई कमेन्टमा कमेन्ट गर्नुहोस्। मैले यहाँलाई कमेन्टको रिप्लाई गरेर पनि केही कन्फ्युजन्सहरू छ भने हटाउने प्रयास गर्नेछु। र यसपछि यसैसँग सम्बन्धित यो जुन फर्मेट हामीले हेऱ्यौँ यही फर्मेटको आधारमा एउटा प्रोब्लेम्सलाई पनि हामी सोलुसन गरेर यहाँलाई अझै म क्लियर पार्नेछु। त अब हामी सोलुसनतिर जाउँ। यहाँले क्वेसन हेरिरहनु भएको छ, मैले यहाँले क्वेसन्स देखाइरहेको छु। एकचोटि क्वेसन्सलाई क्लियर हौँ एकचोटि। ल हेर्नुहोस् त, the positions of Mister X as on 31st Chaitra 2074 and 31st Chaitra 2075 is given below. यसरी हामीलाई 31st Chaitra 2074 र 31st Chaitra 2075 को ट्रान्जेक्सन्सहरू, अकाउन्ट्सहरू हामीले यहाँ दिएको छ क्वेसन्समा। हेरौँ त, पर्टिकुलर्स छ, यो पर्टिकुलर्स कोलन हो। यहाँ चैत्र 31st 2074 भनेको छ, यहाँ चाहिँ चैत्र 31 2075 भनेको छ। ल, यसलाई अब हामी हेरौँ। हेर्नुहोस् त, चैत्र 31 2074 अनि यहाँ चाहिँ चैत्र 31 2075। अब हामीले 75 को चाहिँ प्रोफिट क्यालकुलेसन गर्नुपर्छ। यसको मतलब चैत्र 31 2074लाई हामी 74 को क्लोजिङ डेट हो यो, यसलाई हामी 75 को ओपनिङ डेट पनि मान्न सक्छौँ। 74 को इन्डिङ डेटलाई 75 को ओपनिङ डेट पनि मान्न सकिन्छ है। कुरो क्लियर बुझ्नुहोस्। अनि यो चैत्र 75 चैत्र 31 को डाटा छ, यसलाई हामी क्लोजिङ डाटा मान्छौँ कहिलेको त 75 को। त्यसैले यो चाहिँ 75 को ओपनिङ डाटा, यो चाहिँ 75 को क्लोजिङ डाटा हो। यसरी हामीलाई दिएको छ। अब त्यसपछि हामीले एडजस्टमेन्टमा हेर्नुहोस् त, provided depreciation at 10% furniture for 2075, 2075 मा फर्निचर 10% भनेर दिएको छ डिप्रिसिएसन। त्यसपछि bad debt is at rate of 5% on sundry debtors for 75। ल, ब्याड डेप्ट चाहिँ 5% दिएको छ। अब हामीले रिक्वायर्डमा चाहिँ हेर्नुहोस् त्यहाँ net profit or loss, net profit or loss for 2075 calculation गर्नुपर्ने भयो। ल, अब यो क्वेसन्स बुझिसकेपछि हामीले net profit or net loss, हेर्नुहोस् त हामीलाई net profit or net loss calculation गर्नुपर्ने हुन्छ। अब यो क्वेसन्स पनि हामीले हेरिसकेको छौँ। अब म फेरि यहाँलाई फर्मेटतर्फ लान्छु। हेर्नुहोस् त, यो फर्मेट मैले अघि यहाँलाई प्रष्ट देखाइसकेको छु। यो फर्मेटकै आधारमा हामीले प्रोफिट एन्ड लस क्यालकुलेसन गर्छौँ। हेर्नुहोस् त, अब सर्वप्रथम त हामीले क्लोजिङ क्यापिटल चाहियो। हेर्नुहोस् है, यो क्लोजिङ क्यापिटल हामीले क्वेसन्समा खोज्नुपर्छ। त्यसपछि ड्रइङ चाहियो। ड्रइङ त अप्सनल हो, हुन पनि सक्छ कुनै क्वेसनमा, नहुन सक्छ, तर क्लोजिङ क्यापिटल त अनिवार्य हुनैपर्छ। त्यसपछि न्यू क्यापिटल इन्ट्रोड्युस, यो अप्सनल हो, यो हुन पनि सक्छ कुनै क्वेसनमा, नहुन पनि सक्छ। त्यसपछि ओपनिङ क्यापिटल त हामीलाई चाहियो र त्यसैले अब यो क्वेसन्समा हामीलाई ओपनिङ र क्लोजिङ क्यापिटल छ कि छैन हामी त्यतातिर एकचोटि हेरौँ त। र यो क्वेसन्समा हामीलाई ओपनिङ र क्लोजिङ क्यापिटल छैन। हेर्नुहोस् त, क्वेसन यति छ, यहाँले देखिरहनु भएको छ क्वेसन। यहाँ चाहिँ ओपनिङ क्यापिटल पनि छैन, क्लोजिङ क्यापिटल पनि छैन। छैन भने हामी के गर्छौँ? अब हेर्नुहोस् त, फेरि फर्मेटमा लगेँ। छैन भने यो स्टेटमेन्ट अफ एफेयर्सबाट हामी क्लोजिङ क्यापिटल र ओपनिङ क्यापिटल निकाल्न सक्छौँ। किनभने यो स्टेटमेन्ट अफ एफेयर्सबाट यो फर्मेटमा हेर्नुहोस् त, लाइबिलिटिजहरू हामी यता लेख्छौँ, एसेट्सहरू यता लेख्छौँ र ब्यालेन्सलाई हामी क्यापिटल भनेका छौँ। त्यसैले यो क्यापिटल क्यालकुलेसन गर्नको लागि नै हामी स्टेटमेन्ट अफ एफेयर्स प्रिपेरेसन गर्छौँ र यसै फर्मेटलाई नै आधार मानेर हामी क्वेसन्सबाट अब क्यापिटल क्यालकुलेसन गर्छौँ, जुन चाहिँ ओपनिङ पनि र क्लोजिङ पनि। ल, अब त्यसपछि हामी क्वेसन्सतर्फ जाउँ। क्वेसन्सलाई यहाँ म देखाउँदैछु र मैले फर्मेट चाहिँ अलरेडी यहाँ बनाइसकेको छु। हेर्नुहोस् त, मैले फर्मेट बनाइसकेको छु। अब हामीलाई क्वेसन्समा ओपनिङ र क्लोजिङ क्यापिटल त छैन, छैन भने यो ओपनिङ डेटबाट हामी ओपनिङ क्यापिटल क्यालकुलेसन गर्छौँ र क्लोजिङ डेटबाट हामी क्लोजिङ क्यापिटल क्यालकुलेसन गर्छौँ, जुन चाहिँ स्टेटमेन्ट अफ एफेयर्सबाट हामी क्यालकुलेसन गर्छौँ। ल, त्यसैले अब यहाँ चाहिँ हामी हेरौँ त, यो चाहिँ ओपनिङ मैले निकालेँ, यो चाहिँ ओपनिङ स्टेटमेन्ट अफ एफेयर्स निकालेँ एज अन चैत्र 31 2074 को 2074 31 चैत्रको हामी अब स्टेटमेन्ट अफ एफेयर्स क्यालकुलेसन गर्छौँ। र क्वेसन्सको आधारमा हेर्नुहोस् त, अब क्वेसन्सबाट हामीले एसेट्सहरूलाई एसेट साइडमा लेख्छौँ र लाइबिलिटिजहरूलाई हामी लाइबिलिटी साइडमा लेख्छौँ। मैले यता राखेँ, अब म चाहिँ सरसर्ती यहाँलाई क्वेसन सोल्युसन गरेर देखाउँछु। अब हेर्नुहोस् त, हामीलाई क्वेसन्समा सर्वप्रथम हामीलाई क्रेडिटर्स दिएको छ। हेर्नुहोस्, क्रेडिटर्स क्वेसनमा छ, मैले यहाँलाई देखाएँ। क्रेडिटर्स भनेको यो 74मा 20,000, 75मा 40,000 दिएको छ। यो यसबाट म बनाउँछु। ल, पहिले चाहिँ 74को मैले बनाएँ त यहाँ चाहिँ क्रेडिटर्स कति रहेको छ त 20,000। यहाँले क्वेसन्समा हेरिसक्नु भएको छ, अनि एसेट्सतर्फ के के छ त? 74 को हामीले हेर्दैछौँ। एसेट्सतर्फ चाहिँ क्यास छ, कति छ क्यास त? 10,000 क्यास दिएको छ। त्यसपछि ब्याङ्क ब्यालेन्स दिएको छ। ब्याङ्क ब्यालेन्स कति रहेको छ त? 20,000 रहेको छ क्वेसन्सबाट। त्यसपछि स्टक रहेको छ हामीलाई यहाँ, स्टक भनेको 30,000, 30,000 दिएको छ। त्यसपछि डेप्टर्स रहेको छ, डेप्टर्स भनेको 30,000 नै रहेको छ यहाँ पनि। त्यसपछि फर्निचर रहेको छ 40,000। यसरी हामीले एसेट्सतर्फ लेख्यौँ र क्यापिटलतर्फ पनि लेख्यौँ। अब यसलाई ट्याली गरौँ हामी, यतातिर क्रेडिटर्स मात्रै छ। यता ट्याली गर्दा हामीले कति पायौँ त भन्दाखेरि 1,30,000 पायौँ यता। अब यता पनि हामीले 1,30,000 नै बनाउनु पर्छ। अब हामीले 20,000 मात्रै छ भने यसमा 20,000 सब्सट्र्याक्ट गर्दा हामीले कति पायौँ? 1,10,000। यो ब्यालेन्सिङ फिगर हो, हामीले थपेको हो, त्यसले थपेकोलाई हामीले के भन्छौँ? क्यापिटल भन्छौँ। यो चाहिँ ब्यालेन्सिङ फिगर हो। त्यसैले यो हेर्नुहोस्, यो ओपनिङ डेटबाट भएकोले यो चाहिँ ओपनिङ क्यापिटल हो भनेर हामी यसलाई चाहिँ अब ओपनिङ क्यापिटलको रूपमा लिन्छौँ। त्यसै गरी अब क्लोजिङ डेटलाई लिएर हामी यहाँ तल चाहिँ क्लोजिङ स्टेटमेन्ट अफ एफेयर्स बनाउँछौँ र यो चाहिँ क्लोजिङ डेटबाट लिएर हामी बनाउँछौँ। ल, क्लोजिङ डेटबाट हामी लिएर बनाउँछौँ। र क्लोजिङ डेटबाट लिएर बनाउँदा यो क्लोजिङ डेट भन्नाले मैले यसलाई बुझेँ, यसलाई यो 75 चैत्रलाई चाहिँ क्लोजिङ डेट यताको यो टेबललाई बुझेँ र यसको आधारमा अब म यहाँ बनाउँदैछु। हेर्नुहोस् त यहाँले क्रेडिटर्समा कति रहेको छ? क्रेडिटर्समा छ यहाँलाई 40,000 रुपियाँ दिएको छ यहाँ, हेर्नुहोस् त। अनि त्यसपछि एसेट साइडमा हेरौँ। एसेट साइडमा हामीलाई क्यासमा कति त 20,000 दिएको छ क्यासमा। त्यसपछि ब्याङ्कमा हेरौँ, ब्याङ्कमा 30,000, 30,000 यहाँ दिएको छ। त्यसपछि आयो स्टक, स्टकमा 20,000। त्यसपछि आयो डेप्टर्स, डेप्टर्समा चाहिँ 80,000 दिएको छ। त्यसपछि आयो फर्निचर, फर्निचरमा 40,000 यहाँ दिएको छ, हेर्नुहोस् 40,000। अब यसलाई फेरि ट्याली गरौँ त हामी। ट्याली गर्दा कति पायौँ त हामीले 1,90,000 यहाँ पायौँ एसेट साइडमा। भने यहाँ पनि हामीले 1,90,000 बनाउनु पर्यो। ल, अब यसलाई योसँग सब्ट्र्याक्ट गरौँ त कति भयो त? 1,50,000 हामीले ब्यालेन्सिङ पायौँ। यो ब्यालेन्सिङलाई नै हामी क्यापिटल भनेर भन्छौँ। यो चाहिँ बिएफ हो। ल, यसलाई अब क्लोजिङ डेट भएकोले यो क्लोजिङ क्यापिटल हो। त यसरी ओपनिङ र क्लोजिङ क्यापिटल हामी छुट्टा छुट्टै बनाउन सक्छौँ। अब यो दुईटै टेबल, जस्तै मैले ओपनिङ र क्लोजिङलाई देखाएँ, यो दुईटै टेबललाई मैले यसरी एकै ठाउँ पनि बनाउन सकिन्छ है। हेर्नुहोस् है, यो दुईटै टेबललाई एकै ठाउँ। ल, यो मैले ओपनिङ लेखिदिएँ, यसलाई चाहिँ क्लोजिङ लेखेँ, यो पनि ओपनिङ लेखेँ, यसलाई क्लोजिङ लेखेँ। यसरी ओपनिङ र क्लोजिङ एउटै टेबलमा पनि यहाँले बनाउन सक्नुहुन्छ, सजिलै छ, भेरी सिम्पल। ल हेरौँ त, यसरी बनाउँ त, यो झन् छिटो चाँडै हामी बनाउन सक्छौँ, समय बचत गर्न सक्छौँ। ल, क्रेडिटर्स रहेको छ, क्रेडिटर्स कति छ त ओपनिङमा? 20,000 छ क्रेडिटर्स। क्लोजिङमा कति छ त? 40,000 रहेको छ। यसरी लेखौँ हामी। ल, अब यो मात्रै रहेको छ। अब यतातिर लेखौँ त क्यास कति भएको छ त? ओपनिङमा चाहिँ 10,000 छ सुरुको डेटमा, क्लोजिङमा चाहिँ 20,000, 20,000 दिएको छ। त्यसपछि हेरौँ ब्याङ्क, हेरौँ त ब्याङ्क कति रहेको छ त भन्दाखेरि 20,000 छ ओपनिङमा अनि 30,000 दिएको छ हामीलाई क्लोजिङमा। त्यसपछि स्टक हेरौँ त, स्टक चाहिँ 30,000 छ ओपनिङमा र 20,000, 20,000 छ क्लोजिङमा। त्यसपछि डेप्टर्सलाई हेरौँ त हामी, डेप्टर्सलाई हेरौँ, डेप्टर्स ओपनिङमा चाहिँ 30,000 रहेको छ, क्लोजिङमा चाहिँ 80,000 रहेको छ। त्यसपछि अन्तिम फर्निचर रहेको छ।
फर्निचरलाई हेरौँ त हामी, ओपनिङमा छ 40,000, क्लोजिङमा छ 40,000, दुई साइड बराबरी छ। ल अब यसरी एउटै टेबलबाट पनि हामी यो बनाउन सक्छौँ। हेर्नुहोस् त, यो एउटै टेबलमा सजिलो छ झन्। अब यो सबै ट्याली गर्दा हामीले कति पायौँ त 1,30,000 पायौँ। यता सबै ट्याली गर्दा 1,90,000 पायौँ। अब यो टोटल ब्यालेन्स त यता अब लाइबिलिटी साइडमा पनि बराबरी पार्नु पर्यो। हेर्नुहोस् अब यता पनि 1,30,000 पार्नु पर्यो ओपनिङलाई, ल क्लोजिङलाई चाहिँ 1,90,000 नै पार्यौँ। ल अब यसलाई ब्यालेन्स गरौँ त, ब्यालेन्स कति हुने भयो त यहाँ थप्नु पर्दा, यसबाट यो थप्दा चाहिँ 1,10,000 भयो, यसबाट यो सब्ट्र्याक्ट गर्दा चाहिँ 1,50,000 भयो। अब यसलाई चाहिँ हामी क्यापिटल भनेर भन्न सक्छौँ, यो चाहिँ बिएफ। र त्यसैले यो क्यापिटल ओपनिङबाट आएको ओपनिङ क्यापिटल हो, क्लोजिङबाट आएको क्लोजिङ क्यापिटल हो। त यसरी पनि एउटै टेबलमा पनि यहाँले स्टेटमेन्ट अफ एफेयर्स बनाउन सक्नुहुन्छ, वा तपाईँले यसरी छुट्टा छुट्टै दुईटा टेबल बनाएर पनि स्टेटमेन्ट अफ एफेयर्स ओपनिङ र क्लोजिङ बनाउन सक्नुहुन्छ। अब यति ओपनिङ र क्लोजिङ स्टेटमेन्ट अफ एफेयर्स बनाइसकेपछि अब हामी प्रोफिट एन्ड लस बनाउँछौँ। ल प्रोफिट एन्ड लसको लागि फेरि मैले यहाँलाई चाहिँ सुरुको टेबलमै लगेँ। ल प्रोफिट एन्ड लसको टेबल हामीले यसरी स्टेप 1 पहिले नै बुझिसकेको छौँ। ल statement of profit and loss, अब यसबाट हामीले के गर्छौँ त क्यापिटल यसरी लेख्छौँ है, ड्रइङ यसरी, यो टेबल यो फर्मेट यहाँले जे देख्नु भएको छ यही फर्मेटको आधारमा अब हामी यसलाई कम्प्लिट गर्न सक्छौँ। त हेरौँ अब हामीले, ल सर मैले यहाँ फर्मेट बनाइरहेको छु, हेर्नुहोस् त यहाँ फर्मेट मैले अलरेडी बनाइरहेको छु ताकि यहाँलाई छोटो समय मैले यो बनाउन सकौँ। ल statement of profit and loss account for the year ended, अब डेट लेखौँ यहाँ 31 चैत्र 2075, डेट पनि लेखिदिउँ। अब हेर्नुहोस् त हामीले सर्वप्रथम हामीले के बुझेका थियौँ, हामीले क्लोजिङ क्यापिटल बुझेका थियौँ सर्वप्रथम है हामीले फर्मेटमा। त्यसैले यहाँ चाहिँ हामी क्लोजिङ क्यापिटल लेखौँ। सुरुमा चाहिँ क्लोजिङ क्यापिटल कति रहेको छ त 1,50,000 हामीलाई क्लोजिङ क्यापिटल दिएको छ। त्यसपछि यहाँ हामीले एड गर्नुपर्ने के अरे, हामीले के बुझेका थियौँ ड्रइङ, ड्रइङ चाहिँ यसमा हामीले एड गर्नुपर्छ ड्युरिङ the year, तर यहाँ चाहिँ ड्रइङ छैन, त्यसैले गर्दाखेरि हामीले फेरि 1,50,000 नै पायौँ। ल यसलाई हामी के भन्छौँ टोटल क्यापिटल, यसलाई हामी टोटल भन्छौँ, यो चाहिँ टोटल हो। अब यसमा हामीले के गरेका थियौँ फर्मेटमै लेस गरेको थियौँ न्यू क्यापिटल, यसमा न्यू क्यापिटललाई हामी लेस गरेका थियौँ। ल न्यू क्यापिटल पनि यो क्वेसन्समा छैन, यो क्वेसन्समा दिएको छैन, त्यसैले यसलाई पनि हामी जिरो राखौँ र यसलाई चाहिँ ट्याली गरौँ त, जोडौँ त, यति हामीले पायौँ। अब यसलाई हामी के भन्यौँ त एडजस्टेड क्यापिटल, यो जोडिसकेपछि एडजस्टेड क्यापिटल, यो चाहिँ हामी एडजस्टेड क्यापिटल क्यालकुलेसन गर्यौँ। अब एडजस्टेड क्यापिटलमा हामीले के गर्छौँ फेरि लेस गर्छौँ। हामीले फर्मुला के बुझेका थियौँ सम्झिनुहोस् त, ओपनिङ क्यापिटल हामीले यसमा लेख्छौँ ओपनिङ क्यापिटल। ल ओपनिङ क्यापिटल हामी यसमा अब लेस गर्छौँ। हेर्नुहोस् त ओपनिङ क्यापिटल कति आएको थियो हाम्रो, हामी फर्मेटमा फेरि हेरौँ। ओपनिङ क्यापिटल हामीलाई 1,10,000 आएको थियो। अब यो 1,10,000 यसबाट माइनस गरौँ, हामीले कति पायौँ 40,000, 40,000 पायौँ। अब यो के भयो त प्रोफिट भयो, तर प्रोफिट नै भयो, तर profit before adjustment, before adjustment, adjustment भन्दा पहिलेको प्रोफिट। अब हामी एडजस्टमेन्टमा हेरौँ के के हामीलाई एडजस्टमेन्ट दिएको रहेछ, क्वेसन्समा हेरौँ त हामी। ल हेरौँ, ल एडजस्टमेन्टमा हामीलाई क्वेसन्समा प्रोभाइड डिप्रिसिएसन 10% र ब्याड डेप्ट 5%। अब यो एडजस्टमेन्टको कुरा यहाँले बुझ्नुपर्छ। यो इन्कम्प्लिट रेकर्डमा एडजस्टमेन्ट एक ठाउँमा यहाँले समाधान गर्न सक्नुहुन्छ। यहाँले यसलाई कि त प्रोफिट एन्ड लस अकाउन्टमा कि त यहाँले यसलाई स्टेटमेन्ट अफ एफेयर्समा, दुई ठाउँमध्ये एक ठाउँ मात्रै समायोजन गर्नुपर्ने हुन्छ। त्यसैले हामी सजिलोको लागि चाहिँ यसलाई यो प्रोफिट एन्ड लसमै समायोजन गर्छौँ। ल त्यसैले डिप्रिसिएसन 10% भनेको के हो, हामीले के बुझ्छौँ यसलाई, यो पनि एक किसिमको एक्सपेन्सेस हो, नन क्यास एक्सपेन्सेस हो र ब्याड डेप्ट पनि लस हो। त्यसैले दुईटै लसेज एन्ड एक्सपेन्सेस भएकोले हामी अलरेडी बुझिसकेको छौँ, लसेज एन्ड एक्सपेन्सेस हामी यसबाट लेस गर्छौँ, घटाउँछौँ। त्यसैले लेस गरिदिउँ तब यसमा हामी ल लेस डिप्रिसिएसन। ल नम्बर 1मा हामीले डिप्रिसिएसनलाई लेस गरिदियौँ। कति पर्सेन्ट थियो त? 10% थियो, फर्निचरको 10%, यो चाहिँ करेन्ट इयरको हो, 10% इक्वल टु कति हुने भयो? 4000। ल यसरी 4000 भयो। अनि सेकेन्डमा ब्याड डेप्ट हामीले देख्यौँ, ब्याड डेप्ट डेप्टर्सको 5%, डेप्टर्स हामीलाई 80,000 दिएको छ, यसको 5% हामी निकाल्छौँ। त कति हुने भयो त? यो पनि 4,000 नै हुने भयो। अब यो दुइटै यसबाट हामीले माइनस गरिदिन्छौँ। यो दुइटै माइनस गर्दाखेरि कति पायौँ त हामी? 32,000 पायौँ, 32,000 पायौँ। अब यो 32,000लाई नै हामी नेट प्रोफिट भनेर भन्न सक्छौँ। नेट प्रोफिट भनेको यही 30,000 हो। र यसरी भेरी सिम्पल तरिकाले हामी स्टेटमेन्ट अफ एफेयर्स अथवा इन्कम्प्लिट रेकर्डको न्युमेरिकल्स प्रब्लम्सहरू हामी यसलाई बनाउन सक्छौँ।